नमस्कार यहाँहरू सम्पूर्ण साथीहरूलाई। दैनिक लाइभ अपडेट नेप्सेको अपडेटहरू गर्ने क्रममा आज पनि म तपाईहरुसँग उपस्थित भइसकेको छु र अहिले घट्दो क्रम चाहिँ रोकिन लागेको छ। आज लगभग 6 अङ्कले मात्र घट्यो। इन्ट्राडेमा मार्केट राम्रो बढेर गएको थियो। लगभग 2696 लगभग 2700 को जोनसम्म चाहिँ मार्केट इन्ट्राडेमा पुगेको थियो। फेरि पछाडि करेक्सन पनि आयो र राम्रो पोजिटिभ कुरा के भने डाउन ट्रेन्ड मार्केटमा अहिले भोल्युम निकै ड्राई भइसकेको छ। लगभग 4.5 अर्बको मात्रै कारोबार भएको छ। मार्केट बढ्दाखेरि 8-10 अर्बको कारोबार भएको थियो भने अहिले भोल्युम एकदमै ड्राई भएको छ। जब यसरी भोल्युम ड्राई हुँदै जान्छ त्यस पछाडि मार्केटले अब चाहिँ छिट्टै नै ट्रेन्ड रिभर्स गर्दैछ है भन्ने सङ्केतको रूपमा चाहिँ हामीले बुझ्न सकिन्छ। फर्स्टमा म तपाईँको समग्र अवस्था के रह्यो त्यो कुराहरू बताउँछु अनि सेक्टरको पनि एनालाइसिस गर्छु र तपाईँहरूले अघिल्लो भिडियोमा हिजोको भिडियोमा गर्नुभएको कमेन्टलाई चाहिँ म पढेर तपाईँहरूको स्टकलाई पनि एनालाइसिस गर्नेछु। भिडियो अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। जस्तो आज ओभरअलमा हेर्नुहुन्छ भने 2669को रेन्जमा चाहिँ मार्केटले क्लोजिङ दिएको छ। लगभग 6 अङ्कले मात्र मार्केट घटेको छ। 4.4 अर्ब होइन, 4.5 अर्ब लगभग भनौँ न, त्यो चाहिँ भोल्युम आएको छ। भोल्युम चाहिँ एकदमै ड्राई भोल्युम हो यो चाहिँ है, ड्राई भोल्युम हो। भोल्युम अहिले घट्दो मार्केटमा ड्राई भोल्युम आयो कि राम्रो, किनभने घट्दो मार्केटमा लगानीकर्ताहरू खासै बेच्न उत्साहित छैनन् भन्ने अर्थमा बुझिन्छ। यसलाई हामी पोजिटिभ रूपमै बुझौँ। अब सेक्टर अनुसार हेर्नुहुन्छ भने सब सेक्टरमा हेर्नुहुन्छ भने आज केही हरियो हुन सफल होटल टुरिज्म सेक्टर हरियो थियो। अनि त्यस्तै चाहिँ तपाईँको अर्को भनेको म्यानुफ्याक्चरिङ पनि केही ग्रिन थियो, माइक्रो फाइनेन्स पनि केही ग्रिन र ट्रेडिङ सेक्टर चाहिँ ग्रिन थियो। र घटेको सेक्टरहरू पनि खासै ठुलो अङ्कले चाहिँ घटेका थिएन होइन। जस्तो अब डेभलपमेन्ट ब्याङ्क पनि 0 अब लगभग 30 अङ्कले मात्र घटेको थियो, फाइनेन्स 23 अङ्कले मात्रै घटेको थियो, हाइड्रो पावर पनि 11 पोइन्टले मात्रै घटेको थियो। भनेपछि समग्र अवस्था आज ठिकठाकै रह्यो, एउटा साइडवेज जस्तो मार्केट चाहिँ ओभरअलमा देखियो है। अबको रणनीति कस्तो बनाउने त भन्ने कुराहरू हुनसक्छ। तपाईँलाई इन्डिकेटरबाट देखाउँछु। फर्स्टमा मैले हिजो पनि गरेको थिएँ। अहिले लगभग यही 50 दिनको मुभिङ एभरेजलाई सपोर्ट लिएको छ मार्केटले है। 50 दिनको मुभिङ एभरेजलाई सपोर्ट लिएको छ। हिजो यो क्यान्डलको विकले स्याडोले मात्र, लोवर स्याडोले मात्र टच गरेर गएको थियो भने आज चाहिँ यसैमा आएर सपोर्ट लिएको छ। पहिला पनि प्रिभियस पोइन्टमा हेर्नुहुन्छ भने यहाँनिर पनि यहाँ सपोर्ट लिएर फर्किएको थियो, पहिला पनि यहाँनिर सपोर्ट लिएर फर्किएको थियो, यहाँनिर पनि होइन। विशेष गरेर यो 50 दिनको मुभिङ एभरेज पनि एउटा सपोर्ट एरिया भएको कारणले स्टिल अझै पनि हामीलाई यहीँबाट ट्रेन्ड रिभर्स हुन्छ कि भन्ने सङ्केतको रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ, आशा राख्न सक्छौँ है। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने लोवर ब्यान्डलाई टच गरिसकेको छ, तर लोवर ब्यान्डभन्दा माथि नै छ भनेपछि केही पोजिटिभ छ। लोवर ब्यान्डलाई ब्रेकडाउन गरेको भए थप करेक्सन लम्बिन सक्ने सम्भावना हुन्थ्यो भने अहिलेलाई त्यो छैन। अहिलेलाई स्टिल के छ भन्दा पोजिटिभ खालकै सेन्टिमेन्ट छ, ठिकै छ भन्ने अर्थमा बुझ्न सकिन्छ। अब पिभोटबाट हेर्नुहुन्छ भने आज जस्ट के गर्यो त भन्दा यास वानलाई ब्रेकडाउन गरेको छ है, यास वानलाई ब्रेकडाउन गर्यो। तर अब ऱ्यापिडली भोलि नै यसलाई ब्रेकआउट दिएर अथवा यो यास वानभन्दा माथि क्लोजिङ दिन्छ भने चाहिँ त्यो हाम्रो लागि पोजिटिभै हुनसक्छ। एउटा चाहिँ लगभग अब सर्ट टाइम फ्रेमको लागि हेर्दा चाहिँ हामी बाई जोनतिर प्रवेश गर्न सक्छौँ। र अर्को पोजिटिभ कुरा के भने अहिले ऱ्यापिडली 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, लगभग 5 दिन ऱ्यापिडली रेड क्यान्डलहरू फर्मेसन भएको छ र यसले के देखाउँछ, भोल्युम पनि ऱ्यापिडली घटेको छ। भनेपछि अब भोल्युम ड्राई हुँदै गइसके पछाडि त्यहाँबाट के हुन्छ भन्दा ट्रेन्ड रिभर्स हुने सङ्केत चाहिँ हामीले बुझ्न सक्छौँ है। अब म तपाईँहरूलाई हिजो अस्ति मैले गरेको एनालाइसिस पनि देखाउँछु। त्योभन्दा पहिला एउटा तपाईँलाई सधैँजसो एउटा इन्फर्मेसन दिन्छु म क्लासको बारेमा, हाम्रो अनलाइन क्लासको बारेमा। हाम्रो अनलाइन क्लास बेलुका 8 बजे हुन्छ है, बेलुका 8 बजे हुन्छ। यदि तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ, स्वदेश विदेश जहाँ हुनुहुन्छ जुमबाट हुने क्लासमा जोइन गर्न चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई मेसेज गरेर, फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ। बेलुका 8 बजे एभ्रिडे हाम्रो क्लास हुन्छ टेक्निकल र फन्डामेन्टल एनालाइसिसको। तपाईँहरू जस्तै नयाँ साथीहरूको लागि जसले यो मार्केटमा ट्रेड गरिराख्नु भएको छ, खासै प्रफिट गर्न सक्नु भएको छैन अथवा अब म केही सिकेर मात्र लगानी गर्छु भन्ने सोच्नु भएको छ भने तपाईँहरू यो क्लास चाहिँ एकदमै राम्रो हुनसक्छ। र क्लास जोइन हुने साथीहरूलाई हामी ग्रुपमा पनि जोइन गराउँछौँ, ट्रेडिङ ग्रुपमा, जहाँ हामी बाइसेलको कुराहरू गर्छौँ है त। अब त्यस पछाडि फर्दर म तपाईँहरूलाई अब हाम्रो एनालाइसिसतिरै जान्छु है। अब फर्दर एनालाइसिसतिरै जान्छु। मैले हिजो अस्ति नै यो बनाएको ड्रइङ तपाईँलाई यहाँ देखाएको थिएँ। तपाईँले रेगुलर भिडियो हेर्नुहुन्छ भने अभियसली थाहा हुनसक्छ। यो एरिया भनेको 2650देखि 60को जोन भनेको यो सपोर्ट जोन हो। अहिले ठ्याक्कै त्यही सपोर्ट जोनमा आएको छ। यो प्रिभियस सपोर्ट पनि हो, पहिला पनि यो रेन्जमा चाहिँ निकै नै सपोर्ट लिएको एरिया भएको कारणले गर्दा र 50 दिनको मुभिङ एभरेजको पनि सपोर्ट भएको कारणले गर्दा यो एरियाबाट केही न केही मार्केट पोजिटिभ हुने केही न केही हरियो हुन सक्ने सम्भावना चाहिँ हामीले देख्न सक्छौँ। र अब बुल मार्केटको अर्को विशेषता भनेको के हो त भन्दाखेरि यो एरियालाई लगभग तपाईँले भोलि 2670 भन्दा 2700को रेन्जभन्दा माथि क्लोजिङ यदि दिन्छ भने चाहिँ त्यो हाम्रो वान क्यान्डल अनुसार चाहिँ बाई नै हुन्छ, त्यो चाहिँ हामीलाई बाई कन्फर्मै हुन्छ होइन। अदरवाइज तपाईँले अब यो रेन्जमा भनेको अलिअलि थप्न चाहिँ सक्नुहुन्छ है, अलिअलि थप्न सक्नुहुन्छ। यतिको रिस्क चाहिँ तपाईँहरूले मार्केटमा लिनुहुन्छ भने अलिअलि रिस्क, फुल्ली बाई कन्फर्म त भएको छैन, तर आफूसँग भएको स्टकहरू र अलिअलि तपाईँहरूलाई मन परेको स्टकहरू केही एकुमुलेट गर्छु भन्यो भने यो रेन्जमा चाहिँ खासै डराउनु पर्ने अवस्था देखिँदैन। यो रेन्ज चाहिँ ठिकठाकै छ है, किन्नको लागि त्यस्तो डराउनु पर्दैन। तर बेच्न चाहिँ तपाईँहरूले अब स्टपै गर्नुपर्छ, सेल स्टप गर्ने, अलिअलि बाई गर्दै जान सक्नुहुन्छ। एग्रेसिभ बाई चाहिँ होइन, तर चाहिँ पार्सियली बाई चाहिँ तपाईँले यो जोनतिर चाहिँ मजाले गर्न सक्नुहुन्छ, किनभने कुनै पनि मार्केटको बटम कसैलाई पनि थाहा हुँदैन। त्यस कारणले अब बटमको नजिक लाउने लाउने बेलामा भोल्युमहरू ड्राई भइरहेछ, क्यान्डलहरू सानो सानो बनिरहेछ, यो चाहिँ अब मार्केट फर्किने सङ्केतको रूपमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा यो एरिया चाहिँ तपाईँले अब केही न केही बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। अब ओभरअलमा मार्केट के छ भन्दा अब चाहिँ हामी बाई गर्नलाई खासै डराउनु पर्ने अवस्था चाहिँ देखिएको छैन है त। नेप्से अनुसार हेर्नुहुन्छ भने अब म इन्डेक्स अनुसार हेर्छु, सब इन्डेक्स अनुसार हेर्छु। जस्तो आज केही पोजिटिभ भएको होटल सेक्टरलाई एकचोटि हेरौँ है त। होटललाई हेर्छु, तपाईँहरूको स्टक पनि म हेर्नेछु, धैर्यताका साथ बस्नुहोला। र तपाईँहरूले पनि भोलिको भिडियोमा तपाईँहरूको स्टकको एनालाइसिस चाहनुहुन्छ भने तपाईँले भिडियोको तल कमेन्ट सेक्सनमा आफ्नो स्टकको नाम चाहिँ मेन्सन गर्नुहोला है त। अहिले होटल टुरिज्म सेक्टर पनि एउटा डाउन ट्रेन्डमा, जसरी नेप्सेमा डाउन ट्रेन्ड थियो त्यसरी नै डाउन ट्रेन्ड भएर केही रिभर्स गर्न खोजिराखेको छ। लगभग यो सपोर्ट एरियाबाट चाहिँ फर्किन खोजिरहेको छ भनेपछि फेरि पनि अब एउटा होटल टुरिज्म सेक्टरमा चाहिँ एउटा फेरि पनि पोजिटिभ सेन्टिमेन्ट चाहिँ आउन सक्ने सम्भावना देखिन्छ। अब पर्फेक्टली हामी कन्फिडेन्सका साथ बाई गर्नलाई यो अहिले कतिमा छ, 6688को रेन्जमा छ। अब यसलाई के हुनु पर्यो, लगभग 6900को रेन्जलाई चाहिँ ब्रेक गरेर माथि जानुपर्छ। यदि त्यो भयो भने फेरि पनि होटल टुरिज्म सेक्टरमा चाहिँ राम्रो खालको चाम चाहिँ देखिन सक्ने सम्भावना रहन्छ है। अब अर्को डेभलपमेन्ट ब्याङ्कलाई पनि एकचोटि हेरौँ, आज केही घटे पनि डेभलपमेन्ट ब्याङ्किङ सेक्टरलाई पनि एकचोटि हेरौँ है त। अब डेभलपमेन्ट ब्याङ्कमा पनि हेर्नुहुन्छ भने अहिले नन स्टप डाउनफलमा देखिएको छ, तर डाउनफल भए पनि त्यति ठुलो डाउनफल चाहिँ अहिले छैन है। अब यहाँबाट एउटा हेर्नुहुन्छ भने तपाईँले फिबोनाची तानेर हेर्नुहुन्छ भने पनि के छ त भन्दा 0.38को रेन्जलाई छ। अब भोलि यहीँबाट ऱ्यापिडली बढ्छ भने चाहिँ हामी इन्ट्री गर्न सक्छौँ डेभलपमेन्ट ब्याङ्कमा। यदि त्यस्तो भएन भने अझै घटेर आयो भने अहिले कतिमा छ, 5683को रेन्जमा छ डेभलपमेन्ट ब्याङ्किङ सेक्टर। लगभग हामीले कतिमा हेर्छ, 5540को सम्मको एरियालाई चाहिँ सपोर्टको रूपमा चाहिँ हेर्न सक्छौँ र 0.5को फिबोनाचीको 0.5को रेन्जसम्म चाहिँ रिटेस्ट गर्न सक्ने सम्भावना रहन्छ। त्यस कारणले भोलि यहीँबाट बढ्न सुरु गर्छ भने चाहिँ तपाईँ इन्ट्री गर्ने, अदरवाइज लगभग यो जोनतिर आउँछ भने चाहिँ बल्ल तपाईँले अलिकति बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। अब इन्डिकेटरबाट हेर्नुहुन्छ भने आज यसले मिडल बेन्डलाई ब्रेकडाउन गरेको छ। अब त्यही भएर मैले अघि नै भनिहालेँ, यसलाई ब्रेक ऱ्यापिडली भोलिकै दिनमा ब्रेकआउट दिन्छ, माथि नै बस्छ भने चाहिँ फेरि पनि पोजिटिभ हुनसक्छ। जस्तो यहाँनिर पनि भएको थियो, ब्रेकडाउन भयो अनि ऱ्यापिडली भोलिबाटै ब्रेकआउट भएको थियो। हो त्यस्तो खालको सेन्टिमेन्ट यहाँ पनि बन्छ भने चाहिँ तपाईँहरूले डेभलपमेन्ट ब्याङ्कमा चाहिँ इन्ट्री मार्न सक्नुहुन्छ है। अब अर्को फाइनेन्सलाई पनि हेरौँ, धेरैजना साथीहरूले सोधिराख्ने सेक्टर एउटा फाइनेन्स सेक्टरको बारेमा हेरौँ। फाइनेन्स सेक्टर अहिले लोवर ब्यान्डतिरै छ होइन, लोवर ब्यान्डतिर छ, खासै ठुलो ट्रेन्ड रिभर्स चाहिँ गर्न सकिरहेको छैन अहिलेलाई चाहिँ, केही डाउन ट्रेन्डकै यात्रामा करेक्सनकै प्याटर्नमा चाहिँ देखिराखेको छ है। अब यसको करेक्सन थपियो भने कति थपिएला भन्ने कुराहरू हेरौँ। लगभग अब यो आयो भने 0.5को रेन्ज, यो रेन्ज है लगभग 3240 यो रेन्जसम्म छ। अहिले कतिमा छ, 3284मा छ, 3240 लगभग नजिकै एरियामा छ। यो एरिया भनेको 50% रिटेस्ट हो, जति बढ्यो त्यसको 50% रिटेस्ट हो। हो यो एरियासम्म चाहिँ हामीले वेट गरेर यो एरियाभन्दा यदि तल आउँछ भने तपाईँहरूले त्यसलाई चाहिँ एउटा बाई अप्सरको रूपमा चाहिँ फाइनेन्स सेक्टरमा हेर्न सक्नुहुन्छ है। अहिले तत्काललाई इन्ट्री गर्नुभन्दा पनि लगभग यो रेन्जबाट चाहिँ सपोर्ट लिएर यहाँबाट फर्किन्छ भने चाहिँ त्यो तपाईँहरूको लागि चाहिँ एउटा बाई जोन चाहिँ हुनसक्छ फाइनेन्स सेक्टरमा है। अब विशेष गरेर म तपाईँहरूले योभन्दा अघिल्लो भिडियोमा कमेन्ट गर्नुभएको स्टकलाई नै एनालाइसिस गर्छु र आज विशेष राम्रो पर्फर्मेन्स गरेका स्टकहरूलाई पहिला सरसर्ती देखाउँछु। जस्तै आज जोशीमा लगभग लास्ट आवरतिर भए पनि केही बढ्ने प्रयास गर्यो जोशी है। हेर्नुहोस् जोशी हेरौँ है त। अब जोशीमा के भयो त भन्दाखेरि जोशी आज जसरी घटेको थियो त्यसरी नै फेरि बढेको छ। हिजो नि मैले तपाईँहरूलाई भनेको थिएँ, यदि तपाईँहरूले यो रेन्जमा स्टप लस राख्न सक्नुहुन्छ, रिस्क लिन चाहनुहुन्छ भने यो रेन्जसम्म चाहिँ वेट गर्नुहोला भनेर मैले भनेको थिएँ हिजोको भिडियोमा पनि। अब माथि नै गएको छ, अब फेरि पुल ब्याक दिएर माथि गएको छ भनेपछि अहिलेलाई तपाईँले के गर्न सक्नुहुन्छ, वेट गर्न सक्नुहुन्छ। आफूसँग छ भने वेट गर्नुहोला है, छ भने वेट गर्नुहोला। यदि भोलि नै नेगेटिभ सर्किट हान्यो भने लगभग तल्लो रेन्जसम्म आउन सक्छ यो हैन। त्यस कारणले यतिको रिस्क तपाईँले लिन्छु भन्ने हो भने अभियसली तपाईँले वेट गर्न सक्नुहुन्छ। अब म रिस्कै लिन्न भन्ने हो भने यस्तो रेन्जमा चाहिँ तपाईँले प्रफिट बुक गरेर फेरि तलतिर आउँदा चाहिँ फेरि थप बाई पनि गर्न सक्नुहुन्छ है। ओके, अनि त्यस्तै अर्को चाहिँ केकेएससी हेरौँ है त। ल केकेएससी हेरौँ है त, खानी खोलामा हेरौँ है त। खानी खोलामा पनि सेम त्यस्तै देखिएको छ। खानी खोलामा पनि अब नयाँ किन्नलाई चाहिँ अलिकति रिक्सै देखिन्छ है। खानी खोलामा पनि तपाईँको यही छ। अब अहिलेसम्म होल्डिङमा हुनुहुन्छ भने स्टिल होल्डिङ गर्नु, यो एरियासम्म चाहिँ तपाईँले होल्डै गर्नुहोस् होइन। यो एरियासम्म लगभग 420 सम्म चाहिँ तपाईँले होल्ड गर्नुहोस्, त्यहाँभन्दा माथि नै बस्दासम्म वेट गर्ने र त्यहाँभन्दा तल आयो भने चाहिँ स्टप लस गर्ने अथवा एक्जिट गर्ने बाटोतिर चाहिँ केकेएससीमा तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। अब अर्को स्टक हेरौँ, जस्तो आज राम्रो पर्फर्मेन्स गरेको एनआरएन पनि एकचोटि हेरौँ है त। एनआरएन पनि हेरौँ, तपाईँहरूको स्टक पनि पर्न सक्छ। यदि थप अर्को स्टकको बारेमा एनालाइसिस चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट गर्नु होला है साथीहरू। कमेन्ट गर्नुभयो भने तपाईँहरूले कमेन्ट गरेको आधारमा म तपाईँहरूको भिडियो चाहिँ स्टक चाहिँ हेर्नेछु है। एनआरएन हेरौँ है त। कहिलेकाहीँ यो चार्टमा चाहिँ अलिकति समस्या हुन्छ। एनआरएन है। ओके, ल एनआरएनमा हेर्नुहुन्छ भने के देखियो त, हिजो नि मैले भनेको थिएँ। अब यस्तो रेन्जमा भनेको तपाईँले प्रफिट बुकको लागि हेर्नुपर्छ भनेको थिएँ। लगभग यसमा पनि प्रफिट बुक चलेको छ। तपाईँसँग पनि छ भने अब तत्कालको लागि चाहिँ सर्ट टाइम फ्रेमको लागि किनेको स्टक हो भने तपाईँले के गर्न सक्नुहुन्छ, प्रफिट बुकको लागि चाहिँ हेर्न सक्नुहुन्छ यस्तो जोनमा है। ओके, र त्यस पछाडि एसएचपिसी पनि हेरौँ एकचोटि। एसएचपिसी है। ल एसएचपिसी हेर्दैछु है त म। एसएचपिसी अब एसएचपिसीमा चाहिँ आज लगभग यसले डिभिडेन्ड डिक्लेयर गरेको छ, लाभांश घोषणा गरेको छ, 10% बोनस सेयरको लाभांश पनि घोषणा गरेको छ होइन। यो रेन्जमा गएर तपाईँले लाभांश खान्छु भने पनि ठिकै हुन्छ। र अबको तपाईँको सेलिङ टार्गेट हेर्नुहुन्छ भने लगभग 590 सम्मको टार्गेट चाहिँ तपाईँले सेलिङ टार्गेटको रूपमा चाहिँ राख्न सक्नुहुन्छ एसएचपिसीमा। लगभग यो सपोर्ट एरियामा पनि छ। यो रेन्जमा केही बाई गरेर तपाईँले यो रेन्जतिर चाहिँ प्रफिट बुकको लागि पनि हेर्न सक्नुहुन्छ, डिभिडेन्ड पनि तपाईँले खान सक्नुहुन्छ है त। ओके, अब म तपाईँहरूले कमेन्ट गर्नुभएको स्टकहरूको चाहिँ एनालाइसिस गर्नेछु है साथीहरू। तपाईँहरूले जुन जुन अघिल्लो हिजोको दिनमा जुन जुन भिडियोहरूमा तपाईँले कमेन्ट गर्नुभएको थियो त्यो भिडियो पनि हेर्नेछु है। जेएफएल पनि धेरैजना साथीहरूले सोध्ने स्टक हो, जेएफएल पनि हेरौँ है। ल हेर्नु है त, जेएफएललाई पनि एकचोटि हेरौँ। जेएफएलमा फेरि पनि यो सपोर्टबाट चाहिँ फर्किने प्रयास चाहिँ गरेको छ होइन। जेएफएलमा सपोर्टबाट फर्किने प्रयास चाहिँ गरेको छ। अब तत्कालको टार्गेट भनेको तपाईँले अब चाहिँ 1000 माथिको टार्गेट तत्काललाई सेलिङ टार्गेटको रूपमा चाहिँ जेएफएलमा राख्न सक्नुहुन्छ है। नयाँ इन्ट्री गर्न त एकदमै रिक्सै छ यो लेभलमा होइन। तपाईँहरूलाई मैले बारम्बार पहिला पनि भनिराखेको थिएँ, यो एरियामा नयाँ इन्ट्रीको लागि रिस्क छ। तपाईँहरूले वेटिङमा हुनुहुन्छ, होल्डिङमा हुनुहुन्छ भने लगभग 1000 सम्मको टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यो रेन्जमा चाहिँ केही रिस्क म्यानेजमेन्टको पार्टलाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त। अनि त्यस्तै अर्को चाहिँ एसडिएल पनि भन्नुभएको थियो कतिपय साथीहरूले, एसडिएल पनि हेरौँ है। एसडिएलले पनि लाभांश घोषणा गरेको छ होइन, लाभांश घोषणा गरिसकेको छ 20%को। अब यो जोनमा गएर आज के भएको थियो भन्दाखेरि माथिल्लो जोनमा ओपनिङमा हाई बनाएर मैले हिजो पनि भनेको थिएँ सर्ट टाइम फ्रेमको लागि 1400 सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ भनेको थिएँ। लगभग 1416 1400कै जोनतिरबाट चाहिँ प्रफिट बुकिङ चल्यो यसमा पनि होइन। 1400 उसकै तपाईँहरूले यो भिडियोमा गर्नुभएको कमेन्ट चाहिँ म तपाईँहरूलाई अब तलतिर चाहिँ पढ्नेछु है साथीहरू। यसमा गर्नुभएको कमेन्टहरू चाहिँ तपाईँहरूको यहाँ लोडिङ हुँदैछ। तपाईँहरूको यो यसमा गर्नुभएको कमेन्ट चाहिँ म पढ्दैछु। जस्तै पिएफएल भन्नुभएको छ साथीहरूले, पिएफएल पनि एकचोटि हेरौँ है त। पिएफएल है, पिएफएल हेरौँ है त। अब पिएफएलमा पनि अहिले निकै नै डाउन ट्रेन्ड भएर तल आएको छ हैन। अब तपाईको तत्कालको सेलिङ टार्गेट पिएफएलमा राख्ने भनेको 730 सम्मको तपाईले सेलिङ टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ पिएफएलमा है। तपाईले तत्कालको लागि चाहिँ सेलिङ टार्गेट पिएफएलमा 730 को एरिया चाहिँ तपाईले हेर्न सक्नुहुन्छ है पिएफएलको लागि। र अहिलेलाई चाहिँ तपाईले अब होल्डै गर्नुहोला, वेट गर्नुहोला अहिले तत्कालको लागि है त। त्यस पछाडि अर्को भन्नुभएको छ सिटी एनालाइसिस भन्नुभएको छ है। एकचोटि सिटीलाई पनि हेरौँ, सिटी होटलको हेरौँ है त। सिटी होटलमा पनि आज होटल टुरिज्म सेक्टरमा केही पोजिटिभ हुन खोज्यो। सिटी होटलमा राम्रै छ ट्रेन्ड, तपाईँले हेर्नुहुन्छ भने यहाँनिर हायर हाई नै छ हैन, हाई बनायो लो बनायो, हाई बनायो लो बनायो, हाई बनायो हैन, फेरि यहाँबाटै फर्किन खोजेको छ भनेपछि यसमा एकदमै राम्रै ट्रेन्ड छ, हायर हाईकै श्रृङ्खलामा छ भनेपछि वेटै गर्नुहोला। तपाईँले लगभग 1000सम्मको सेलिङ टार्गेट चाहिँ सिटी होटलमा राख्न सक्नुहुन्छ, आफूसँग छ भने तपाईँले होल्डै गर्न सक्नुहुन्छ सिटीलाई पनि है त। अब त्यस्तै अर्को जेएफएल भन्नुभएको थियो, मैले जेएफएल हेरिसकेँ। इडिबिएल भन्नुभएको छ एकजना साथीले, इडिबिएललाई पनि एकचोटि हेरौँ है त। इडिबिएल हेरौँ है त। इडिबिएलमा पनि आज लगभग माथिल्लो रेन्जबाट ओपनिङ माथि नै भएको थियो, तर फेरि लास्टमा चाहिँ केही करेक्सन भयो। अब इडिबिएल एकदमै घटेर आयो भने तपाईँको सपोर्ट एरिया चाहिँ 630तिर हेर्नु पर्यो, त्यतातिर एभरेज गर्ने अथवा तपाईँले एभरेजिङ गर्न एकुमुलेसन गर्न चाहनुहुन्छ भने 630को जोनलाई हेर्नुहोला। अब तत्कालको सेलिङ टार्गेट तपाईँले हेर्नुहुन्छ भने 720लाई सर्ट टाइम सेलिङ टार्गेट चाहिँ 720मा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ इडिबिएलमा है। ओके, त्यस पछाडि अहिलेको बेलामा कुन स्टक कुन सेक्टरमा बाई गर्दा ठिक होला भन्नुभएको छ। तपाईँले सर्ट टर्म ट्रेडको लागि हेर्ने हो भने त तपाईँले यो बेलामा भनेको त डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स, हाइड्रो यिनै सेक्टरहरू नै हो हैन। अनि अर्को साथीले लेख्नुभएको छ युएलएससी भन्नुभएको छ, युएलएससी पनि एकचोटि हेरौँ है त। युएलएससी हेरौँ है त। युएलएससीमा पनि तत्कालको लागि मैले हिजो पनि भनेको थिएँ, तपाईँहरूले केही रिस्क म्यानेजमेन्टको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ अबलाई चाहिँ, किनभने यसले अल टाइम हाई ब्रेक गरेर माथितिर बस्न त खोजेको छ, तर चाहिँ अलिकति सेलिङ पनि देखिराखेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ युएलएससीमा चाहिँ प्रफिट बुकको लागि चाहिँ हेर्न सक्नुहुन्छ तपाईँसँग छ भने। नयाँ किन्नलाई चाहिँ अहिलेलाई नआत्तिनु होला है त। अब आरएलएफएल बाई कहिले गर्दा हुन्छ भन्नुभएको छ, आरएलएफएल हेरौँ है त। अब आरएलएफएल पनि अहिले निकै नै डाउन ट्रेन्डमा देखिएको छ। अब बेस्ट बाई भनेको त 615 एकदम बेस्ट बाई जोन आरएलएफएल। तपाईँले साँच्चीकै किन्न चाहनुहुन्छ भने बेस्ट बाई भनेको 615को जोन, 610देखि 15को जोन चाहिँ बेस्ट बाई जोन हुनसक्छ। अहिले डाउनमा छ, डाउन ट्रेन्ड हुँदाखेरि भोल्युम पनि ड्राई छ, बिस्तारै अब आरएलएफएलले पनि ट्रेन्ड रिभर्स गर्ने सक्ने सङ्केत चाहिँ देखिन्छ है त। एनएफएस 2600सम्म पुगेको थियो सर, अहिले बाई गर्दा कस्तो होला, प्लेयर निस्केको हो र भन्नुहुन्छ। अहिले त डिस्ट्रिब्युसन चलिरहेको छ नि त एनएफएसमा त। अब यस्तो बेलामा सस्तो भनेर किन्ने होइन कि जब ट्रेन्ड रिभर्स भएर माथि जान्छ नि त्यस पछाडि किन्ने हो है। एनएफएसमा 1150मा आएँ, रिभर्स देखिएको हो सर भन्नुभएको छ एनएफएसलाई धेरैजना साथीहरूले। एनएफएसलाई एकचोटि हेरौँ है त। एनएफएस यस्तो स्टकमा किन्दाखेरि चाहिँ तपाईँहरूले एकदमै रिस्की हुन्छ है। एनएफएस अहिले लगभग सपोर्ट एरियामा चाहिँ छ, प्रिभियस सपोर्ट एरियामा होइन, सपोर्ट एरियामा चाहिँ छ, तर अब यो सपोर्टबाट बढ्छ भने चाहिँ बल्ल बढ्न लागे पछाडि चाहिँ तपाईँले हेर्ने हो। अहिले तत्काललाई इन्ट्री गर्न चाहिँ वेट गर्नु होला है। लगभग अब यो रेन्जलाई 1100 भन्दा तल आउँछ भने चाहिँ थप करेक्सन लम्बिन सक्छ। मैले पहिला पनि भनेको थिएँ यो रेन्जमा पनि तपाईँले स्टप लस लाउनु होला भनेर, लगभग 1300को जोनमा पनि स्टप लस लाउनु होला भनेर। अब अहिले चाहिँ के भएको छ भन्दा लगभग 1125मा आएको छ, 1100 भन्दा पनि तल आउँछ भने चाहिँ फेरि तपाईँले अर्को स्टप लस चाहिँ हेर्न सक्नुहुन्छ एनएफएसको लागि है। र यहाँभन्दा माथि नै रहन्छ भने चाहिँ अब तत्काललाई चाहिँ वेट गर्नु होला है त। एसजेएलआइसी सर भन्नुभएको छ, एसजेएलआइसी। अब एसजेएलआइसीको भर्खरै मात्र के भयो त भन्दाखेरि यसको बुक क्लोज भइसक्यो, 20%को लाभांशको बुक क्लोज भइसकेको छ। तर पनि अब एउटा राम्रो कम्पनी होइन, फन्डामेन्टल राम्रै कम्पनी छ, यो तल्लो रेन्जतिर आउँदा चाहिँ केही थप्न चाहिँ हेर्न सक्नुहुन्छ।
अब तपाईँले होल्ड चाहिँ होल्ड गर्नु पर्यो हैन। अब तपाईँले 20%को नगद लाभांश त खाइसक्नुभयो, अब यो रेन्जमा चाहिँ तपाईँले होल्ड गर्ने। अझै तल आएछ भने यो रेन्जतिर आउँछ भने यदि 450को रेन्जतिर तपाईँले पाउनुहुन्छ भने त्यति बेला चाहिँ तपाईँले मजाले बाई एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ। एउटा राम्रै कम्पनी हो। अब यो लोएस्ट प्राइसमा आएको बेलामा तपाईँले मजाले बाई एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ है त। ओके, अब अर्को स्टक पनि हेरौँ। अर्को साथीले भन्नुभएको छ नबिल बाई गर्दा के होला सर, अझै वेट गर्ने होला भन्नुभएको छ। नबिल बाई गर्ने हो भने तपाईँले के गर्नु त भन्दाखेरि अब मिड टर्म अथवा लङ टर्मको लागि हेरेर गर्नु। सर्ट टर्मको लागि चाहिँ अहिलेलाई नबिल चाहिँ खासै ट्रेन्ड चाहिँ देखिएको छैन। नबिल मात्रै होइन, कमर्सियल ब्याङ्कमा चाहिँ त्यति राम्रो ट्रेन्ड चाहिँ देखिएको छैन है। रमेशजी, रमेश तिमिल सिन्हाजी, अपी एकेपिएल ऊर्जा कुन बेस्ट होला भन्नुभएको छ। अहिले त तपाईँको अलिकति राम्रो हिसाबले ट्रेन्डको हिसाबले त एकेपिएल पनि राम्रै देखिएको छ ट्रेन्ड हिसाबले हेर्दा त है। एकेपिएल हेरौँ है त। अब एकेपिएलमा अहिले तत्काललाई हुन त हाइड्रो पावर सेक्टरमा सबै सेक्टरहरू यस्तै यस्तै देखिएको छ, सपोर्टमा आएको छ एकेपिएल पनि। यो रेन्जमा आउँदा केही तपाईँहरूले थप्नका लागि बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ एकेपिएललाई। अबको तत्कालको सेलिङ टार्गेट भनेको 270लाई हेर्नु होला है त। त्यस पछाडि एलइसी भन्नुभएको छ साथीहरूले, एलइसी हेरौँ है त, एलइसी। ल तपाईँहरूले पनि कमेन्ट गर्नुहोला साथीहरू भिडियोको तल, भोलिको भिडियोमा तपाईँहरूको कमेन्टको चाहिँ रिप्लाई म गर्नेछु है। अब एलइसी हेर्नुहुन्छ भने 211मा छ हैन, अझै घटेर आयो भने लगभग 200को रेन्जसम्म चाहिँ यसले चाहिँ सपोर्ट लिन सक्ने सम्भावना चाहिँ रहन्छ है एलइसीमा। र बढ्दै जाँदा अबको सेल टार्गेट भनेको तपाईँले 250को हाराहारी चाहिँ तपाईँको सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। अहिलेलाई डाउन ट्रेन्डमा छ, अहिले यस्तो बेलामा लिइहाल्ने होइन, जब ट्रेन्ड रिभर्स हुन्छ अनि त्यस पछाडि बल्ल लिनको लागि चाहिँ हेर्नुहोला नयाँ स्टक किन्ने साथीहरूले है। र धेरैजना साथीहरूले गर्नुभएको छ पिपिएल भन्नुभएको छ, पिपिएल हेरौँ है त, पिपिएल है त। अब पिपिएलमा पनि अहिले हेर्नुहुन्छ भने केही साइडवेज देखिएको छ है साथीहरू। पिपिएलमा पनि हुन त यो यसको सपोर्ट एरियामै छ, ठ्याक्कै सपोर्टमा आएको छ। यदि तपाईँले रिस्क लिएर लिन्छु भन्ने हो भने त सपोर्ट एरियामै छ, लिन पनि सक्नुहुन्छ स्टप लस राखेर। र अनि त्यस पछाडिको सेलिङ टार्गेट भनेको तपाईँले तत्कालको लागि सेलिङ टार्गेट भनेको लगभग 570सम्मको टार्गेट चाहिँ पिपिएलमा राख्न सक्नुहुन्छ है, पिपिएलको लागि है त। ओके, अब त्यस्तै अर्को साथीले एनएचपिसी भन्नुभएको छ, एनएचपिसी पनि एकचोटि हेरौँ है त, एनएचपिसी। अब एनएचपिसीमा के छ, एनएचपिसी पनि अहिले साइडवेज प्याटर्नमा देखिएको छ हैन, एनएचपिसी पनि अहिले साइडवेज प्याटर्नमा देखिएको छ। अब लिने नै हो भने तपाईँको 215को रेन्जतिर आउँदाखेरि चाहिँ तपाईँले बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ। यो सपोर्ट एरियामा पाउनुहुन्छ भने यति बेला चाहिँ तपाईँहरूले बाई एकुमुलेसन गर्दा चाहिँ राम्रो हुन्छ है त। अब तपाईँहरूले पनि कुनै पनि स्टकको बारेमा एनालाइसिस चाहनुहुन्छ भने यो भिडियोको तल भिडियोलाई लाइक गरेर तल चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। भोलिको दिनमा फेरि तपाईँहरूको स्टकको चाहिँ म एनालाइसिस गर्नेछु। अब मैले फेरि भने समग्र रूपमा मार्केट घट्दो क्रममा बिस्तारै रोकिँदैछ। अब बिस्तारै तपाईँहरूले केही बाई एकुमुलेसनको साइडतिर हेर्नुहोला, सेल साइडलाई स्टप गरेर बाइङ साइड चाहिँ तपाईँले अब बिस्तारै हेर्न सक्नुहुन्छ